बिर्सिने बानी छ गीत गाउन।
आँसुले छुने छैन तिमीलाई, मुस्कानले छोड्ने छैन।
जस्तो सुकै बाधा परे पनि सम्बन्ध तोड्ने छैन। खासमा उहाँ र मेरो प्याटर्न मिल्ने नै होइन, जबरजस्ती मिलाएको।
त्यसो खर्च।
जोगियाको फेरीले मनै जगायो, जोगियाको फेरीले मनै जगायो, आधा रातमा कठै, आधा रातमा कठै निन्द्रा भगायो।
आँखा झिमी झिमी कता हिँड्यौ तिमी, आँखा झिमी झिमी कता हिँड्यौ तिमी, कालो गाजल लपक्क जुनकिरी झैँ धपक्क।
तपाईँहरूको त लभ परेर बिहे भएको होइन?
हाम्रो एकदम त्यही भएर नि होला हाम्रो एउटा लभ पर्नुको मुख्य कारण पनि त्यो पनि थियो होला एउटा है। केही मिठो बात गर रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। बात त के के हुन्थ्यो हुन्थ्यो नि, भन्नु हुने नहुने के छ, म मान्छे झुकाउँछु नि त।
नहुने त हुन्छ।
धेरै चोटि मरे म त, धेरै चोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे।
पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि मसँग हुनुहुन्छ नेपाली गीत साङ्गीतिक क्षेत्रका दुईजना व्यक्तित्व बेनुका राई र भूपू पाण्डेजी। बेनुका राई जो अभिनेता दयाहाङ राईको जीवनसाथी पनि हुनुहुन्छ। यहाँहरू दुवैजनालाई स्वागत छ रमाइलो छमा। सन्चै हुनुहुन्छ? भर्खरै नयाँ गीत निकाल्नु भएको छ क्यारे, के छ गीतको बोल?
हजुर, गीतको बोल चाहिँ जुनीभरि सँगै जिउला।
ए जुनीभरि कसले लेख्नु भयो यो?
उहाँ चाहिँ हाम्रो राजेश अर्यालजी हुनुहुन्छ, नेपाल बाहिर बस्नुहुन्छ। उहाँको एकदमै मिठो शब्द हामी दुईजनाले गाउने मौका पाएका छौँ। अनि यसको सङ्गीत एरेन्ज चाहिँ हाम्रो भूपू पाण्डे मेरो साथीले गर्नुभएको।
ए तपाईँको साथी हुनुहुन्छ। भूपूजीको त कपालै भगवान् रहेछ।
हजुर धन्यवाद।
के छ यो कपाल?
यो हजुर सकल नै हो, सकल नै हो, जस्ट नकाटे।
यो सबै सक्कली नै हो? हो, गाह्रो छ होला यस्तो।
चेक गरे हुन्छ।
यो त पुरै नक्कली टक्क राखेको जस्तै देखिँदो रहेछ नि,
हजुर हजुर
विग लगाए जस्तो हो। सुरु सुरुमा हामी पनि त्यही हो।
उयो भन्दा पनि चराको गुड जस्तै रहेछ होइन?
हजुर।
कति वर्षदेखिको हो यो लगानी?
यो लगानी साउनदेखि मैले काटेको छैन।
ए गएको साउनदेखि?
हजुर, तर मतलब लामो नै हुन्छ प्रायः मेरो कपाल बेला बेलामा मिलाउने मात्रै हो, साउनदेखि चाहिँ मिलाएको पनि छैन।
ए ओके, कपाल पाल्ने चाहिँ सोख हो तपाईँको?
हजुर, यो धेरै वर्ष छ, लगभग 6-7 वर्षदेखि यही हुलियामै छु।
ए ए ए ओके, धेरै नै देख्दा त अचम्म मान्नुहुन्छ होला,
हजुर
अचम्म मान्नुहुन्छ। बेनुकाजीको पनि कर्ली कर्ली छ, बनाउनु भएको कि यस्तो?
बिचरा मैले त यो पैसा खर्च गरेर बनाएको यहाँ पुगिसक्यो।
ए के को लागि बनाउनु भएको थियो?
मैले यतिकै मेरो कपाल चाहिँ स्ट्रेट हो है, अनि मलाई चाहिँ कर्ली मनपर्ने।
कर्ली मनपर्ने। तपाईँको नेचुरल नै हो है त्यो, बनाउनु भएको होइन?
हजुर होइन के के पनि गरेको छैन, त्यही अब बेला बेलामा नुहाइन्छ, स्याम्पू अलिक धेरै लाग्छ त्यति हो।
खर्च पानी केही गर्नु भएन?
हजुर।
तर धेरै लामो कपाललाई जाडोमा त गाह्रै हुन्छ होला, नुहाइराख्नु पऱ्यो होइन?
हजुर।
ओके, बेनुकाजी तपाईँ गीत गाउनुहुन्थ्यो, म त भर्खर भर्खर थाहा पाएँ।
गाउँदो रहेछु।
हो, कति सालदेखि सङ्गीत साधनामा हुनुहुन्छ?
ठ्याक्कै साल भन्नुपर्दा चाहिँ मैले 2058 सालदेखि चाहिँ सङ्गीत सिक्न थालेको। अनि अहिले जस निरन्तर छु, बिचमा अलिकति ग्याप भएँ।
के कारणले गर्दा ग्याप भएको थियो?
बिचमा चाहिँ अब बच्चा बच्चा हुर्काउन लागेँ एक टाइम, अनि एक टाइम फेरि 2 वर्ष जति चाहिँ म्युजिकमै मास्टर्स पढ्न थालेँ, अनि त्यसलाई कम्प्लिट गर्नतिर पनि लागेँ। त्यसले गर्दा सङ्गीत त सङ्गीतमै छु, तर अब रेकर्डिङहरू अलिकति यस्तो मिडियातिर चाहिँ कम आयो।
ओके, अहिलेसम्म कतिवटा गीतहरू रेकर्डिङ भइसक्यो तपाईँको स्वरमा?
त्यस्तो ठ्याक्कै त मलाई नि त्यो सोद्धा मात्रै हुँदो रहेछ होइन।
तर दर्जनभन्दा धेरै त भइसक्यो होला।
त्यो त धेरै मेरो एल्बम नै 2-3 वटा निस्किसकेको छ है।
ओके, हाम्रो भुपुजीले कतिवटा निकाल्नुभयो?
हजुर, मेरो चाहिँ त्यही 60-70वटा जति भयो होला।
ए, कति थोरै रहेछ, धेरै रहेनछ। तपाईँको खासमा बेस चाहिँ केमा हो म्युजिकको?
मेरो चाहिँ भोकल नै हो खास चाहिँ।
हामी दुवै भोकलकै, अब हाम्रो दुईजनाको चाहिँ मास्टर्स टियुमा हाम्रो भेट भएको हो। मभन्दा अलि अगाडिको सेमेस्टरमा हुनुहुन्थ्यो उहाँ, अनि त्यहाँबाट हाम्रो चिनजान भेटघाट।
ए, भनेपछि अहिले त सँगै डुएट पनि भयो।
हामी दुवैजना म्युजिकको स्टुडेन्ट।
ए, तपाईँले मास्टर्स सकिसक्यो कि बाँकी छ?
हामी दुवैले कम्प्लिट गराइसक्यो भन्दा।
म्युजिकमै मास्टर्स गर्नुभयो?
हजुर हजुर।
ए, ओके, लाग्थ्यो त्यो त स्वर त के भन्छ, गड गिफ्ट भन्नुहुन्थ्यो धेरैले होइन? अझ पढ्नु पनि पर्ने रहेछ।
पढ्नु पऱ्यो नि त।
पढ्दा राम्रो, गड गिफ्टेड चाहिँ मेन हुनु परिहाल्यो होइन।
त्यही त।
फिल दिनको लागि त खासमा नसिक्दै पनि अब हामीले स्कुलमा गाउने बेलामा पनि नसिकेरै गाइन्थ्यो, त्यो ठिक छ है भन्ने हुन्थ्यो नि त एक हिसाबले। त्यसलाई अब अलिकति हुन्छ नि अब अप्रिसिएटले जानको लागि
त्यो सेन्स हुन्छ नि एउटा मान्छेको, के भन्छ नि अब बाई बर्थ पाएर आएको सेन्समा चाहिँ अब नलेज भयो भने राम्रो हो नि त।
भनेपछि पढेर पढेर आएका दुईजना व्यक्ति होइन? सुरुमा हाम्रो एल्बमकै गीत सुनौँ होला, तपाईँहरूको डुएट छ क्यारे, कस्तो रहेछ त्यो स्वर?
हजुर। ओके है, स्टार्ट गरौँ है।
रेडी हुनुहुन्छ?
लिरिक्स त बिर्सिनु नि।
बिर्स्यो भने नाना नुनु गर्छु नि।
ओके ल। आँसुले छुने छैन तिमीलाई, मुस्कानले छोड्ने छैन,
जस्तो सुकै बाधा परे पनि सम्बन्ध तोड्ने छैन।
हाम्रो प्रेमको कसम छ तिमीलाई, कहिले रुवाउने छैन।
यो जीवनमा तिमी आयौ अब अरू कोही आउने छैन।
हाँसो दिउँला तिमीलाई, खुसी दिउँला, बरु पीडा आफै राखौँला।
नाइ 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 सुख दुःख हाँसो खुसी सबै आधी आधी बाँडौला।
जुनीभरि सँगै जिउला, यसै गरी हामी रमाउला। जुनीभरि सँगै जिउला, यसै गरी हामी रमाउला।
Thank you.
मिठो गाउनुहुँदो रहेछ। यो कति यो गीतसँग जोडिएका केही इन्ट्रेस्टिङ फ्याक्ट्सहरू छन् तपाईँहरूसँग? कसरी सोच्नुभयो यो गीत, म्युजिक भिडियो पनि निस्किसकेको छ होइन?
यसको बारे चाहिँ भुपुले भन्नुहुन्छ है।
यसमा चाहिँ कहानी निकै लामो नै छ। जस्तो अब हामीले त्यति बेला सम्झिनै पर्ने हुन्छ, युएसमा बस्नुहुन्छ हाम्रो यो गीतको लिरिसिस्ट राजेश अर्यालजी। उहाँले चाहिँ निकै शब्दहरू मिठो मिठो शब्द लेख्नुहुन्छ। योभन्दा अगाडि धेरै पनि गीत छ क्या उहाँको छ। अनि उहाँले चाहिँ मलाई अब हाम्रो त्यति धेरै चिनजान त थिएन, नर्मल्ली अब म गाउँछु भन्ने कम्पोज गर्छ भन्ने थाहा थियो उहाँलाई। अनि उहाँले चाहिँ मलाई यो शब्द दिनुभयो, ल भुपुजी यसलाई पप डुएट गर्नु पऱ्यो एउटा राम्रो आरएनबी टाइपको अथवा पप टाइपको मोडर्न सङ आधुनिकभन्दा अलिकति डिफ्रेन्ट तरिकाले भन्नुभयो। अनि त्यस पछाडि मैले कम्पोज गरेँ, उहाँलाई मन पनि पऱ्यो। एक दुईवटा सिङ्गर उहाँले टार्गेट गरेर मलाई भन्नुभएको थियो, रिकमेन्ड गर्नुभएको थियो योसँग गरौँ है भनेर। यो गीतको लागि हामीले त्यो हुन्छ नि फिमेल सिङ्गर उहाँभन्दा अगाडि दुईजनासँग ट्राई पनि गरिसकेको, नाम चाहिँ नलिउँ होइन, किनभने जस उहाँले चाहिँ रिजेक्ट नै गर्नुभएको थियो हिसाबमा, अथवा खै समथिङ नोट अथवा रेन्ज पुग्दैन अथवा मेरो प्याटर्नको भएन समथिङ के भनेर। अनि त्यस पछाडि उहाँसँग त अब नजिक भइराखिन्थ्यो, हाम्रो अब भेटघाट भइरहेको थियो। अनि त्यस पछाडि मैले उहाँलाई कुरा राखेँ राजेशजीलाई, बेनुका राई आफैमा एकदम राम्रो सिङ्गर पनि हुनुहुन्छ, अब गुड ह्युमन बिङ पनि होइन, राम्रो मान्छे। त्यसले गर्दा उहाँलाई कस्तो होला गर्दा भने उहाँले चाहिँ एकचोटि सुनौँ न त भन्नुभयो, विदाउट ट्र्याक टाइमिङ त्यत्तिकै मैले त्यत्तिकै बस्दा बस्दै उहाँको त्यो नोट थोरै मतलब सुनाएँ। अनि उहाँले चाहिँ त्यो मलाई पठाइदिनु भयो भोइस रेकर्ड गरेर बेलुकातिर सुनेर। अनि त्यो चाहिँ मैले उता फरवर्ड गरिदिएपछि उहाँले एकैचोटिमा ओके भन्नुभयो। त्यस पछाडि अडियो बन्यो। अब भिडियोतिर फेरि अलि जाउँला, यसरी नै अडियो चाहिँ बनेको।
ओके, भनेपछि त तपाईँ त वान टेक ओके पर्नुभएछ होइन?
यसको लागि राजेशजीलाई यो प्रोग्राम मार्फत नै thank you भन्न चाहन्छु। मेसेन्जरतिर पनि कुरा त गरेँ होला है, फेरि पनि कस्तो भने मलाई नि ओके गर्न चाहिँ एकदम गाह्रो भएको थियो।
हजुर,
उहाँले भनिहाल्नु भयो, अब साथी भएको हिसाबले पनि भन्नुभएको होला जस्तो पनि लाग्यो होइन। गीत सुनौँ न त, गीत सुनेको, गीत चाहिँ राम्रो लाग्यो, तर मलाई एउटा कस्तो अलिकति डिफ्रेन्ट प्याटर्न छ कि मैले अहिले जति पनि गाइरहेको छु त्योभन्दा चाहिँ अलिकति फरक थियो है। अनि म तपाईँलाई सुरुमा पनि भनेको थिएँ, मैले यो टाइपको गीत गाएको छैन हेर्नु होइन, अब त्यही पनि ट्राई गरौँ भन्नुभयो, अनि ट्राई गरेको
हो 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 हो।
भनेपछि अलिकति तपाईँले गाउँदै आएको गीतहरूभन्दा फरक खालको त हो यो।
अलिकति फरक हो।
योभन्दा अगाडि चाहिँ कुन कुन गीतहरू गाउनु भएको छ तपाईँले?
जस्तै
तपाईँलाई नै असाध्यै मन परेको गीतहरू कुन कुन छन्?
योभन्दा अगाडि मेरो आमासँगको मैले अस्ति भर्खरै भिडियो पनि रिलिज गरेँ होइन। अब अलिकति मेरो चाहिँ मेलोडिक त मेलोडिक नै हो यो पनि, तर अलिकति पप प्याटर्न भयो। अरू चाहिँ अलिकति फोक मोडर्न टाइपकोहरू गाउने गरेको थिएँ कि। त्योभन्दा अगाडि जोगिया, त्यो पनि भिडियो सबैले जस मन पराइदिनु भएको थियो।
ओके, जोगिया सुनौँ न त एकचोटि तपाईँको मुखबाट।
लिरिक्स बिर्सिने बानी छ, गीत गाउँ ट्राई गर्छु ल। जोगियाको फेरीले मनै जगायो, जोगियाको फेरीले मनै जगायो, आधा रातमा कठै, आधा रातमा कठै निन्द्रा भगायो, अखियाको मिठो सपनी हरायो, नौनी मुटुमा छुरी धारै चलायो, जोगियाको फेरीले मनै जगायो। Thank you.
कति मिठो गाउनु हुँदो रहेछ त। भुपुजी कुन चाहिँ गाउने त अब?
कस्तो खालको रोमान्टिक डान्सिङ सङहरू पनि मेरो योभन्दा अगाडि आएको थियो।
ओके, डान्सिङ नै गाउँ।
छाता सङ, हजुर, छाता सङ होइन, त्यस्तो त्यस्तो खतरा।
उहाँको त खतरा खतरा गीत। खासमा उहाँ र मेरो प्याटर्न मिल्ने नै होइन, जबरजस्ती मिलाएको।
अब कस्तो खालको सुनाउँ भन्ने कुरा हो होइन। डान्सिङमा योभन्दा अगाडि छाता सङ ठिकै ठिकै रुचाउनु भएको थियो है।
डान्सिङ नै गाउँ।
ओके। आँखा झिमी झिमी कता हिँड्यौ तिमी, आँखा झिमी झिमी कता हिँड्यौ तिमी, कालो गाजल लपक्क जुनकिरी झैँ धपक्क, छम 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 चुरा हातैमा, छाता बोकी लैजाऊ है पानी पर्ला बाटैमा, छाता बोकी लैजाऊ है पानी पर्ला बाटैमा। Thank you.
खतरा खतरा उहाँको एकदम
रोमान्टिक रहेछ त यो होइन?
होइन, त्यस्तो एकदम त होइन,
मान्छेलाई स्याड भएर बस्नै दिँदैन उहाँको गीतहरूले, त्यस्तो टाइपको गाउनुहुन्छ, एकदम रमाइलो हुनुहुन्छ, रमाइलो, एकदम मेहनती, आफू मेहनत गरेर अरूलाई चाहिँ इन्टरटेन दिने मान्छे
मान्छे आफै पनि अलिकति रोमान्टिक हुनुहुन्छ कि त है?
त्यस धेरै नै भन्नु
हो नि।
अब बेनुकाजी, तपाईँले गीत भ्याउनुहुन्छ जस्तो क्लास जान, रेकर्ड गर्नलाई? किनभने हाम्रो दयाहाङ दाइ त एकदमै व्यस्त हुनुहुन्छ, घरमा छोरा हेर्नु पर्यो, यताउता हेल्प गर्नु पर्यो उहाँको लागि होइन?
हो, त्यो चाहिँ अलिकति एक टाइम बच्चा सानो हुँदा चाहिँ अलिकति गाह्रो भयो, अहिले त अब बच्चा नि अलिक बुझ्ने भयो होइन, यताउता टाइम म्यानेज गर्छु।
तपाईँहरूको त लभ परेर बिहे भएको होइन?
हाम्रो एकदम
लभ पर्दाखेरि कुन चाहिँ गीत गाउन लगाउनुहुन्थ्यो दयाहाङ दाइले?
ए त्यस्तो डिमान्ड चाहिँ गर्दैन थियो है, फेरि म पनि कहाँ गाउँ भन्ने बित्तिकै गाइहाल्ने हो त नि।
होइन, गाउनु भयो होला।
होइन गाइनँ, कस्तो भने
तपाईँको त बोल्ने भन्दा पनि स्वरै ल बेनुका गीत गाऊ म चाहिँ सुनिरहन्छु भन्ने खालको छ स्वर होइन?
ओहो भन्ने टाइपको। हजुर हजुर,
होइन, यस्तो गाउँथेँ। कस्तो हाम्रो कस्तो टाइममा भेट भयो भने म चाहिँ ठ्याक्क म्युजिकको क्लासहरू अब दौडधुप गरिरहेको अनि एल्बम गर्ने एउटा रहर गरिरहेको थिएँ। मेरो त्यो त्यति बेला चाहिँ पर्खाइ एल्बम भन्ने चाहिँ सुरुवात थियो। अनि त्यसमा चाहिँ उहाँले पनि धेरै हेल्प गरेको। अब ऊ चाहिँ एक्टर भए पनि हुन त अब दुइटै आर्ट फिल्ड नै हो है। म्युजिकमा एकदम राम्रो सेन्स के, पुरानो पुरानो सिङ्गरहरूको गीतहरू त मलाई भन्दा धेरै थाहा छ उहाँलाई, तर गाउनु चाहिँ आउँदैन। अनि एकदमै मनपर्ने, अनि त्यही भएर नि होला हाम्रो एउटा लभ पर्नुको मुख्य कारण पनि त्यो पनि थियो होला एउटा है।
म्युजिक लभर।
अनि गीतहरू चाहिँ अब त्यस्तो खासै गाउँ भनेर चाहिँ कहिले पनि डिमान्ड गर्नु भएन।
तर पनि सँगै हुँदाखेरि कुन कुन गीत गुनगुनाउनुहुन्थ्यो तपाईँ?
त्यस्तो ठ्याक्कै त छैन। उहाँलाई चाहिँ मनपर्ने गीत त्यो केही मिठो बात गर भन्ने गीतहरू गुनगुनाइराख्नुहुन्थ्यो।
ए अँ
म चाहिँ बरु उसलाई यो गीत गाउन लाउँथेँ कि।
ए अहिले केही मिठो बात गरौँ न त त्यसो हो भने होइन? यो चाहिँ दयाहाङ दाईको लागि
अँ अँ
गाउँ।
केही मिठो ला, मैले क्वेसनै नबुझिरहेको क्या।
अँ
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ, भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ।
तर बात चाहिँ के हुन्थ्यो अफेयरमा हुँदाखेरि?
बात बात त के के हुन्थ्यो हुन्थ्यो नि, भन्नु हुने नहुने के छ।
Oh no.
नहुने त हुन्थ्यो नि होला, नहुने पनि तपाईँहरू शालीनै हुनुहुन्छ दुवैजना होइन? शालीन स्वभावकै हुनुहुन्छ।
भन्नु हुने नै हुन्थ्यो। उत्सवलाई अलिकति गफ लगाइदिएको।
जस्तो त्यतिखेर त मच्योर लभ नै हो नि तपाईँहरूको होइन? कति वर्षको लभ अफेयर हो?
हामी त्यही 20, 21, 22 वर्षको थियौँ होला, अनि बेसी मच्योर नै हो नि।
मच्योर नै, बुझ्ने नै हो होइन?
फेरि त्यो मान्छेको स्वभावले नि हुन्छ कि कोही कोही अब कोही कोही फेरि म चाहिँ अझै पनि अलिकति व्यवहारहरू बच्चै जस्तो उसलाई अलिक सताउने गर्ने टाइपको छु।
ए
ऊ चाहिँ मच्योर नै हो पहिल्यैदेखि।
ए हो र, तर तपाईँ चाहिँ मच्योर देखिनुहुन्छ देख्नको लागि।
ए
म मान्छे झुकाउँछु नि त।
भनेपछि अब एक्टरहरू त त्यत्तिकै उ नै भइहाल्यो होइन, तर तपाईँ हेर्दाखेरि चाहिँ एकदम घर व्यवहार सम्हाल्ने खालको हुनुहुन्छ।
हो हो, अनि त्यो त भन्नै पर्दैन उहाँलाई।
घर व्यवहार सम्हाल्नु त सम्हाल्छु नि।
अनि म चाहिँ अनौठो लाग्छ क्या, म बेला बेलामा गइरहेको छु त्यहाँ होइन, बच्चा अघि हजुरले भने जस्तै कि होइन, स्कुल टिचिङ पनि गर्नुहुन्छ, बच्चा पनि, बच्चा फेरि खतरा छ एकदम छ।
कुरा नगरौँ उहाँको।
हजुर, अनि सर हामी लगभग सधैँभरि बिजी हुनुहुन्छ र पनि त्यो सबै कुरा
कसरी म्यानेज गर्नुहुन्छ यी सबै कुराहरू, घर व्यवहार, त्यो पढाइ? तपाईँ स्कुल पढाउनु पनि हुन्छ जस्तो लाग्छ।
अहिले स्कुलमा पनि जाने गरेछु। यस्तो भयो, बच्चा हुर्क्यो, ऊ स्कुल जान्छ दिनभरि, अनि मैले दिउँसोको समय यसो युटिलाइज बच्चाहरूसँग यसो गएर सिकाउँछु आफूले जानेको कुरा।
सुरु सुरुमा चाहिँ कतिको गाह्रो थियो यो सबै कुराहरू म्यानेज गर्नको लागि?
कहिलेकाहीँ गाह्रो हुन्छ, कहिलेकाहीँ यही कुरा रमाइलो पनि हुन्छ है। त्यस्तै हो, गाह्रो सजिलो यसरी नै म्यानेज गरिरहेको छु।
ओके भुपुजी, तपाईँलाई चाहिँ कस्तो लाग्छ दयाहाङ राई र बेनुका राईको जोडी?
एकदमै माथिबाट एकदम हुन्छ नि योजना गरेर होइन, एकदम प्लानिङ गरेर ल यो पर्फेक्ट छ भनेर नै एक अर्काको लागि बनाइदिएको जस्तो पठाइदिएको जस्तो लाग्छ मलाई।
फुर्सदमा बनाएको जस्तो।
हजुर, होइन एकदमै ठिक लाग्छ मलाई।
Thank you.
दुईजना मध्ये जस्तो तपाईँ त अब घरमा पनि आउजाउ भइरहेको छ होइन एज अ फ्रेन्डको रूपमा, को चाहिँ कुल लाग्छ दुईजना मध्ये?
हजुर हजुर, दया सर नै कुल हुनुहुन्छ होला जस्तो लाग्छ मलाई,
भनेपछि यसो झर्किने फर्किने त अब स्वभावैले लिन्छ हो।
तर उहाँ पनि हुनुहुन्छ,
कहिलेकाहीँ थर्काइ भेट्नु भएको छ यता पनि। अनि
ए तपाईँले पनि थर्काइ भेट्नु भएको छ?
उहाँको।
ए
एक दुई वर्ष सङ्गत भयो नि त हाम्रो पनि कलेज होइन, अब म्युजिकल कामहरू।
हजुर, धेरै लामो सङ्गत छैन हाम्रो, 2-3 वर्ष त भयो होला।
कलेजबाटै हो।
त्यसो थर्काइ चाहिँ के कुरामा खै तपाईँ दुवैजना?
होइन त्यस्तो धेरै होइन, तर नर्मल्ली जे होस् अब मनमा लागेको कुराहरू झड्याङ डुडुङ हुन्छ नि त्यो त्यस्तो टाइपको।
यस्तो हुन्छ, उहाँले कहिलेकाहीँ म यो टाइममा भ्याउँदिनँ ल भन्छु, त्यही टाइममा सेट गरिराखेको हुन्छ कि कामहरू। मैले तपाईँलाई पहिले भनेको थिएँ होइन भनेर यसरी रिस देखाउँछु।
मैले अझ हिजो यहाँ पनि हजुरलाई मैले भन्न सकेन, उहाँलाई भनेको।
ए ए भाउजूले फोन गर्नुभएको थियो मलाई, भनेपछि तपाईँले के रिकन्फर्म?
हजुर,
उहाँले तपाईँहरूको के दिउँसो भन्ने कुरा भएछ होइन, अनि दिउँसो त म अब स्कुल अनि मेरो म जागिर जानु परेन भनेर उहाँलाई थर्काएको थिएँ त्यति बेला
11:35।
ए त्यो भाउजूले भनेपछि यो टाइम चाहिँ सिफ्ट भएको
पनि।
हजुर,
होइन?
अनि इभिनिङ टाइम गरौँ भनेर चाहिँ मैले कुरा गरेको थिएँ।
अब तपाईँहरू पहिल्यैदेखि सङ्गीतको साधक अनि पढि पनि रहनु भएको छ, नेपालमा थुप्रै रियालिटी सोहरू आइरहेछन् अहिले म्युजिकलाई लिएर होइन, त्यसमा चाहिँ तपाईँहरूको यो सुमधुर स्वर सुनिएन, कहाँबाट छुट्नुभयो तपाईँहरू?
त्यति बेला कस्तो तपाईँको टाइममा के के थियो रियालिटी सोहरू?
अनि त्यस होइन, नेपाल तारा, नेपाल आइडल पनि थियो,
अँ
जस्तो अहिले नेपाल
सकिन्थ्यो होइन।
अँ अँ
आइडल सिजन 2 छ, the voice of Nepal छ होइन,
मेरो हिसाबमा भन्नुपर्दा चाहिँ म चाहिँ कम्पिटिसन भन्दा बित्तिकै म हार्ने मान्छे होइन, पहिलेदेखि हो होइन। म स्कुल पढ्दादेखि पनि अब रनिङ भन्यो भने म होपलेस भइहाल्ने मान्छे हेर्नु है
कहिले जित्नु भएन तपाईँले? तर कम्पिटिसनमा हारेको मान्छे तर कन्टिन्युसी भइरहेछ किन?
अँ
होइन। जस अब यहाँनिर अब कस्तो छ भने मलाई त्यो ठाउँमा पुग्नु छ भन्ने छ, तर म एक्लै म त्यो एउटा बाटो आफै बनाइरहेको छु।
फ्रिडम छ नि त होइन।
उसँग हामी जानु छ, ऊभन्दा म अगाडि जानु छ, उसलाई जित्नु छ भनेपछि म सक्दिनथेन कि म त्यहाँसम्म जान्छु भन्ने मात्रै छ। जे होस् अरू पुग्ने बेलासम्म म पनि पुगौँ भन्ने एउटा मेरो हिसाबमै छ, तर कम्पिटिसन गरेर कसैसँग हुन्छ नि एउटा दौडेर चाहिँ त्यो चाहिँ म सक्दिनँ जस्तो लाग्छ।
तर त्यो दौडेर जित्दाको शान त छुट्टै हुन्छ नि होइन?
हुन्छ, तर म सक्दिनँ त्यो खासै। अब यतातिरको चाहिँ के छ,
ओके, तपाईँ
मेरो चाहिँ मलाई थाहा हुँदा जस्तो दिपक लिम्बूहरू सिजन 1मा गयौँ, नेपाल तारा थियो त्यति बेला।
नेपाली ताराको
अनि अगाडि पनि पढाइ ध्वस्त पारिसकेको थिएँ है, अलिक बिग्रिसकेको थियो स्टेज प्रोग्राम भने कता कता दौडिरहेको थिएँ। अनि यसो चाहिँ नेपाल तारातिर गयो भने फेरि यता पढाइलाई ह्याम्पर हुन्छ जस्तो लाग्यो। त्यो टाइममा गइनँ, पछि जाउँला पछि जाउँला हुँदा हुँदै पछि पछि छुट्न छुटी गइहाल्यो। अब अहिले जान त अलि लाज हुन्छ,
किन त्यो आफ्नो कला प्रस्तुत गर्न
अहिले जान त अलिक इज्जतको नि सवाल हुन्छ।
फेरि अब जित्यो भने त ठिकै छ, हारियो भने चाहिँ
जितिन्छ नै भन्ने छैन।
त्योभन्दा नि अब अहिलेको नयाँ नयाँ होइन सिङ्गर यस्तो कम्पिटिसनमा यस्तरी रेडी भएर आएको छ है, अनि मलाई चाहिँ हिम्मतै हुँदैन।
ओके। रियालिटी सो हेर्ने फुर्सद कतिको हुन्छ तपाईँलाई?
जस बेलुका खानासाना खाइसकेपछि सुत्नुभन्दा अगाडि कहिलेकाहीँ हेर्छु। अनि अहिले यो स्कुलको अब जागिर भएकोले गर्दा चाहिँ अलिक टाइममै सुत्नुपर्छ होइन, अब फेरि बिहानै हुन्छ स्कुल, त्यही भएर कहिलेकाहीँ छुट्छ, युट्युबतिर पनि हेर्ने गर्छु।
ओके, जस्तो अहिले नेपाल आइडल सिजन 2 एकदम चर्चामा छ, टप 6 हुनुहुन्छ होइन, तपाईँलाई के लाग्छ यसपालिको नेपाल आइडल सिजन 2 को उपाधि कसले जित्नुहुन्छ होला?
उपाधि त अब यसै भन्न सकिँदैन, सबैजना एक से एक एकदमै राम्रो राम्रो कम्पिटिटरहरू हुनुहुन्छ है।
तर तपाईँको फेभरेट कन्टेस्टेन्ट कोही हुनुहुन्छ?
फेभरेट चाहिँ मलाई सुरुमा हेर्दाखेरि चाहिँ सुमित पाठक भाइ चाहिँ एकदम राम्रो लागेको थियो। राम्रो त सबैजना हुनुहुन्छ, तर उहाँ चाहिँ खोइ किन आफ्नै भाइ जस्तो लाग्यो। सुमित पाठक अनि के परियार विक्रम बराल, हो विक्रम बराल यता परियार हुनुहुन्छ कि भोइसमा, भोइस र फेरि कस्तो मिक्स हुन्छ भन्दा भन्दै के नामहरू।
विक्रम बराल?
उहाँहरू दुईजना चाहिँ मलाई अलिक स्पेसल लाग्छ, अरू पनि राम्रो त राम्रो राम्रो हुनुहुन्छ।
ओके, बुबुजीको केही छ त्यस्तो?
मेरो त्यस्तो स्पेसल छैन, अब जो सबैको सबै राम्रो लाग्छ होइन। त्यो म फेरि कस्तो भने युट्युबमा हेर्छु मिलाएर होइन, अब रेगुलर हेर्न पाइरहनु, त्यो गर्दाखेरि जो बराबर माया छ सबलाई होइन, अल the best सबैको लागि होइन, त्यही भन्छु, मिलाएर हेरेर आउँछु, सबै राम्रै लाग्छ।
तपाईँलाई पनि अल the best, तपाईँहरूको साङ्गीतिक करियर एकदम उज्जवल उज्जवल होस्, एकदम राम्रो होस्, अझै स्वरहरू निखारिँदै जाउन्, तपाईँहरूको गीत सङ्गीतले एकदम बजार तताओस् भन्ने हाम्रो एकदमै शुभकामना छ। र अन्त्यमा तपाईँहरू दुईजनाको आइडल को हुनुहुन्छ यो साङ्गीतिक क्षेत्रको?
भन्नु।
मेरो त खासमा भन्नु त नारायण गोपाल एकजना भइहाल्नुभयो पहिलेदेखि, अनि पछिल्लो समयमा अपडेट हुँदै जाने चाहिँ जस मैले पनि फलो गर्नु चाहिँ शिव दाई नै हो, शिव परियार दाई नै हो। जस क्लासिकल बेसमा जाँदा त्यो खालको गाउँ जस्तो लाग्छ। अब हुन त अब मोडर्न सङहरू चलिरहेको बेलामा, ट्रेन्ड अनुसार चलिरहेको बेलामा जस्तो जता पनि जानुपर्ने बाध्यता, तर जस मलाई म उहाँलाई फलो गर्छु।
ओके, शिव परियारको एउटा गीत गाइदिनुहोस् आफ्नो आइडलको।
धेरैचोटि मरे म त, धेरैचोटि बाँचे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे, सम्झनामा देखे उनलाई रुँदा रुँदै हाँसे।
बेनुकाजीको को हुनुहुन्छ आइडल?
मेरो चाहिँ आइडल पर्सन त्यस्तो पर्टिकुलर नै त होइन, तर जुन टाइम मैले धेरै सङ्गीतमा मेहनत गरेँ, क्लासहरू गर्थेँ, त्यो टाइममा चाहिँ मैले धेरै अरुणा लामा दिदीको गीतहरू सुनेँ होइन, त्यही भएर होला रुन्चे रुन्चे गीतहरू मात्रै गाउन आउँछ क्या।
त्यसो भने अरुणा लामाजीप्रति समर्पित गर्दै एउटा गीत तपाईँको स्वरबाट।
उहाँको गीत हुन्छ, म ट्राई गर्छु ल। पोहोर साल खुसी फाट्दा जतन गरी मनले टाले, त्यही साल माया फाट्यो त्यसलाई पनि मनले टाले, यसपालि त मनै फाट्यो केले सिउने केले टाल्ने हो, केले सिउने केले टाल्ने हो।
मैले फुल जाँची हेरे, मैले पत्थर जाँची हेरे, मैले फुल जाँची हेरे, मैले पत्थर जाँची हेरे, कहिले फुलसँग कहिले पत्थरसँग सबैसँग बाँची हेरे, मैले फुल जाँची हेरे।
Thank you.
धन्यवाद धेरै धेरै यहाँहरू दुवैजनालाई। तपाईँहरूको समय एकदमै शुभ रहोस्। See you very very soon.
हस्, thank you
Bye bye.
Thank you.
Utsav, thank you.